नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ। पछिल्लो समय राज्यले देखाएको व्यवहार अनि सँगसँगै प्रहरीमाथिको भूमिकामा पनि प्रश्न उठिरहेको छ। अहिले सडकमा आन्दोलनको लहर देखिन्छ। असन्तुष्टि जब व्यक्तिभित्र हुन्छ अथवा समूहगत रूपमै हुन्छ, संस्थागत रूपमै हुन्छ, त्यसलाई कहाँ व्यक्त गर्ने भन्दाखेरि सडकमा व्यक्त गर्ने पछिल्लो परिपाटी देखिन्छ। र यस्तो आन्दोलन र असन्तुष्टिका बीच मानवाधिकार हननका घटनाहरू पनि त्यत्तिकै मात्रामा बढ्ने गर्छ। पछिल्लो तथ्याङ्कले पनि प्रत्येक वर्ष नेपालमा मानवाधिकार हनन भएका घटनाहरू वृद्धि भएको देखाइरहेको छ। मानवाधिकार हामी सुन्छौँ र बुझ्छौँ पनि, तर मानव अधिकार वास्तवमै कार्यान्वयन भएको व्यवहारिक छ या छैन र पछिल्लो घटनाक्रमहरूले नेपालमा मानवाधिकारको हनन र यसको कार्यान्वयनको पाटोलाई नै आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्न लागिरहेका छौँ। विगत 26 वर्षदेखि मानवाधिकारकै क्षेत्रमा कार्य गर्दै आउनुभएका इन्टरनेशनल यूएनएचआर काउन्सिल अफ नेपालका प्रेसिडेन्ट तुलसी थापा सर आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार सर। अब दुईटा घटना पछिल्लो समय, हुन त मानव अधिकार भनेको कुनै समूह विशेष अथवा कुनै व्यक्ति विशेष, समुदाय विशेष फरक फरक हुँदैन, सबैको लागि समान हुन्छ। तर कुनै कुनै घटनाक्रमहरूले चाहिँ मानवाधिकार हनन भयो भन्ने कुराहरूलाई फेरि एकाएक बाहिर ल्याइदिन्छ। हुन त प्रत्येक जस्तो प्रत्येक घरमा अथवा समुदायमा हुनसक्छ अधिकार हनन भएका घटनाहरू, तर राज्यले गर्यो अथवा प्रहरी प्रशासनले गर्यो अथवा कुनै पनि सङ्घ संस्थाले गर्यो भने त्यस्ता कुराहरू झट्टै बाहिर आउने हुन्छ। एउटा पछिल्लो घटना भनेको चैत 15 गते होइन, व्यवस्था परिवर्तनको एउटा आन्दोलनको प्रारूपमा त्यो देखियो। पछिल्लो समय नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, एउटा पार्टीले पनि आफ्नो नेतृत्वकर्तामाथि राज्यले मानवाधिकार हनन गर्यो भन्ने एउटा दुईटा इस्युले गर्दा मानवाधिकारको कुरा आएको छ। मानवाधिकार हुन्छ होइन त सर?
हजुर, हुनुपर्छ।
हुन्छ होइन, तर पनि मानवाधिकार छ र भन्ने खोज्नुपर्ने स्थिति किन बन्दैछ?
यस्तो छ, यो के छ भने विश्वभरि नै मानव जातिको लागि भनेर जुन किसिमबाट मानव अधिकार ह्युमन राइट्सको लागि भनेर कुराहरू आइरहेछ, संयुक्त राष्ट्रसङ्घबाट त्यसलाई चाहिँ प्रतिपादित र विश्व मानव युनाइटेड नेसनले पनि त्यसलाई चाहिँ मानव अधिकारलाई उच्च स्थान दिएर मानव जातिको मानव अधिकार रक्षाको लागि भनेर जुन कुराको पहल भएको छ। अब यसमा भन्नुपर्ने कुरा के आवश्यक छ भन्दाखेरि मानव अधिकारभित्र के के पर्छन् त भन्दाखेरि त्यहाँ चाहिँ सबभन्दा पहिलो कुरा त त्यो विधिको शासन, त्यसभित्रमा चाहिँ मानव जातिले बोल्न पाउने शैक्षिक मानव अधिकारभित्र पर्ने अधिकारभित्र मानव अधिकार हो र आफ्नो काम गर्न पाउने अधिकार र ऊ शैक्षिक रूपमा अथवा स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, आफ्नो काम बिजनेस व्यापार जुनसुकै व्यवसाय पनि गर्न पाउने र मानव जातिलाई दिने मानव अधिकारभित्र पर्ने यी नितान्त महत्त्वपूर्ण कुराहरू हुन्। त्यसले गर्दाखेरि जुन किसिमबाट अहिले मानव अधिकारको चरम उल्लङ्घन भइरहेछ नेपालमा, यो चाहिँ भन्नै पर्छ, हामी बाध्य छौँ कि नेपालमा मानव अधिकारको अवस्था चाहिँ दयनीय नै छ।
हजुर, अब यो दयनीय अवस्था र एकचोटि हामी चैत्र 15 गतेको घटनालाई सम्झ्यौँ। आन्दोलन पनि भयो, सरकारले सुरक्षा पनि दिने सरकारको कर्तव्य पनि हुन्छ त्यो परिस्थितिमा, किनभने पूर्व घोषित नै थियो यस्तो किसिमको कार्यक्रम हुँदैछ भनेर। त्यहाँ सुरक्षा संयन्त्र पनि चुक्यो भन्ने कुरा छ, राज्यले नै दमन गरेको हो भन्ने पनि छ र जसले आन्दोलन गरेको उनीहरूले स्वयंले पनि यो हामी नेतृत्वको होइन, घुसपेट भयो भन्ने स्थिति। अब यस्तोमा कहाँ गएर चाहिँ कोसँग मानवाधिकार माग्ने सर?
होइन, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा राज्यको प्रमुख दायित्व हुन्छ, किनभने कुनै पनि कार्यक्रम गर्नलाई सरकारसँग त्यो स्वीकृति लिएको हुन्छ। त्यो स्वीकृतिमा चाहिँ कुन क्षेत्रमा कुन ठाउँमा स्थानमा चाहिँ यो आमसभा अथवा त्यहाँ चाहिँ एउटा आफ्नो अभिव्यक्ति व्यक्त गर्न पाउने कुरालाई लिएर चाहिँ उहाँहरू जसरी त्यहाँ चाहिँ आमसभा गरिराख्नु भएको थियो, त्यहाँ सबभन्दा ठुलो दुर्घटना कति बेर भएको छ भने राष्ट्रिय गान, संसारको कुनै पनि देशमा राष्ट्रिय गान गाइराखेको बेलामा त्यहाँ चाहिँ कुनै अश्रु ग्यास अथवा गोली प्रहार भएर मान्छे हताहत हुने यो चाहिँ विश्वको पहिलो रेकर्ड हो नेपालमा। त्यसरी राष्ट्रिय गान गाइराखेको ठाउँमा जुनसुकै त्यो कम्युनिस्ट कन्ट्रीमा भए पनि डेमोक्रेटिक कन्ट्रीमा त यो हुनै नहुने कुराहरू हो, तर त्यो जुन किसिमबाट घटना घटेको छ त्यो चाहिँ साह्रै दुःखद र यो चाहिँ विधिको शासनलाई चाहिँ च्यालेन्ज गरेको अथवा त्यसलाई चाहिँ अब के भन्ने, त्यसलाई त यस्तो न्याकेटको रूपमा देखाएको छ राज्यले। त्यस्तो राष्ट्रिय गान भइरहेको ठाउँमा टियर ग्यास मान्छेलाई ताकेर गोली हानेर उसको
चाहे जस्तोसुकै त्यहाँ कार्यक्रम भए पनि त्यो राष्ट्रिय गान बजाएको समय त्यो उपयुक्त थिएन त्यसरी प्रहार गर्नु।
थिएन, त्यो हुनै हुँदैन, त्यो चाहिँ मानवाधिकारको चरम उल्लङ्घन भएको हो।
हजुर, अब एकातर्फ आरोप अर्कोतर्फ आरोपबाट मुक्त हुनको लागि प्रहरीले त्यो त डिपफेक भिडियो हो भनेर पनि खुला अभिव्यक्ति दिएको देखिन्छ। यस्तो गर्न पाइन्छ त सर? त्यसो भए
पाइँदैन। त्यो चाहिँ राज्यको के हो भने प्रहरी प्रशासनले गर्ने, उहाँहरूले दिने अभिव्यक्ति त जनताले त त्यो ओपन उसमा चाहिँ हेरेको छ नि त। ओपन मान्छेले त फिल्डमा त्यहाँ त त्यो ठाउँमा खुल्ला रूपमा देख्न पाएको छ, सबैसँग मोबाइल हातमा छ, त्यहाँ त सबै भिजुअलहरू बाहिर मिडियामा आइसकेको छ कि त्यहाँ कसको कारणले अथवा उनीहरूले के गरेको हो भन्ने कुरा त त्यहाँ लुकाएर पहिलेको योभन्दा
खुला छ। भनेपछि प्रविधिको विकास यस्तो भइसक्यो कि कसैलाई ढाँट्न छल्न सकिँदैन होइन? आज झुट बोल्यो भने भोलि कुनै न कुनै रूपमा त्यो बाहिर आउने स्थिति छ।
सकिँदैन, बाहिर आउँछ। अथवा हामीबाट त्यो चाहिँ भुलवश हुन गएको अथवा हामीहरूले चाहिँ त्यहाँ बाध्यकारी स्थितिमा चाहिँ हामीले त्यो चाहिँ शक्ति अथवा त्यहाँ चाहिँ प्रयोग शक्ति बल प्रयोग गर्नु पर्यो, त्यसमा चाहिँ गल्तीले हामीले वेपन्स अथवा गोलीको चाहिँ ऊ भयो, नभएदेखि कुनै पनि त्यस्तो ठाउँमा त्यहाँ चाहिँ सुरक्षाले चाहिँ निकायले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने स्थिति भयो अथवा त्यहाँको चाहिँ ठुलो दुर्घटना निम्तिने भयो भने त्यसमा चाहिँ चारवटा कुराहरूलाई अपनाउनुपर्छ। पहिले ब्ल्याङ्क फायर, त्यसपछि उहाँहरूले टियर ग्यास, त्यसपछि लाठीचार्ज, त्यतिले पनि भएन भने अनि अन्तिम स्थिति भएर त्यहाँ चाहिँ ठुलो दुर्घटना नै हुने भयो, अब त्यसलाई चाहिँ रोक्न सक्ने स्थिति भएन भने घुँडादेखि रबरको गोली, त्यसपछि गएर चाहिँ अनि गोली चलाउन पाइन्छ। तर यहाँ त मान्छेको छातीमा घाँटीमा छाती त्यसरी ताकेर गोली हानिएको छ। त्यो चाहिँ मानवाधिकारको चरम उल्लङ्घन भन्नुमा हामीलाई कुनै आपत्ति छैन।
यो त तर त्यहाँ पनि त्यो गोली कसलाई लाग्यो भन्दा आन्दोलनकारीलाई होइन नि, आम सर्वसाधारणलाई लाग्यो।
होइन, विद्यार्थीलाई लागेको छ, विद्यार्थी कलेजबाट चाहिँ पढेर दाजुबहिनी आइरहेको ठाउँमा गोली लागेको छ। त्यहाँ चाहिँ त्यो जुन छोरी मान्छे हुनुहुन्छ, छोरी
हो,
उहाँलाई चाहिँ हस्पिटलमा अहिले चाहिँ उपचार भइरहेछ, तर उहाँ चाहिँ धेरै गम्भीर हालतमा हुनुहुन्छ।
हजुर। अब यस्तो स्थिति छ, तर एकअर्कालाई दोषारोपण गरेर मात्रै पन्छिने एउटा परिपाटी पनि देखियो क्या।
हजुर,
कसैलाई गोली नै लागेको छ, उसको स्थिति एकदमै नाजुक छ, एकजनाको त मृत्यु पनि भइसक्यो, एउटा पत्रकारको जलेर पनि ज्यान गएको छ। यस्तो स्थितिमा एकअर्कालाई आरोप प्रत्यारोप लगाएर मात्रै यहाँ अधिकारको भनौँ न प्रत्याभूत गर्न पाइन्छ त? मानव अधिकारको वकालत गरेर भयो सर?
पाइँदैन, त्यो पटक्कै पाइँदैन। यो त एकदम लाजमर्दो कुरा हो। कुनै पनि मुलुकमा स्वतन्त्र त्यहाँ प्रजातान्त्रिक मुलुकहरूमा यस्तो किसिमको एकजना सञ्चारकर्मी त्यसरी चाहिँ उहाँ चाहिँ त्यहाँभित्र गएर उहाँले भिजुअल लिइराखेको बेलामा उहाँलाई चाहिँ ढोका बन्द गरेर बाहिर भित्रबाट आगो लगाइदिएर मान्छेको ज्यान जाँदाखेरि त्यहाँ उहाँले कराएको अथवा त्यहाँ भएको जुन भिजुअलहरू आज बजारमा आइरहेछ त्यो हेर्दाखेरि त हामीलाई, हामी यहाँ नेपालमा मानवाधिकार छ, यहाँको सरकारले चाहिँ जनताको जीवधनको रक्षा गर्ने, उहाँले चाहिँ एउटा राम्रो कुरामा चाहिँ विकास, देशको विकास र जनताको हितमा मानवाधिकारको संरक्षण गर्नेमा नेपाल सरकार चाहिँ एकदम कटिबद्ध छ भन्ने कुरा भन्नलाई चाहिँ अलिक लजाउनु पर्ने स्थिति भएको छ।
हजुर हजुर। अब अहिले जुन किसिमको आन्दोलन भयो त्यो एउटा व्यवस्था परिवर्तन गर्नुपर्छ, यथास्थितिमा देश सही ढङ्गले अघि बढेन भन्ने एउटा आवाज हो होइन? यस्तो किसिमको अधिकारको माग गरेर आन्दोलन गर्न, आमसभा गर्न पाइन्छ कि पाइँदैन सर?
पाइन्छ, त्यो मानवाधिकारभित्र पर्छ कि
पाइन्छ। त्यसको एउटा रुल्स अनि रेगुलेसन पनि छ।
होइन। त्यसमा उच्छृङ्खल हिसाबले चाहिँ धन जनको क्षति हुने गरी राज्यको जनताको चाहिँ धन अथवा धन सम्पत्ति अथवा त्यो आफ्नो भएको प्रपर्टीहरूमा चाहिँ आक्रमण गर्ने, क्षति पुर्याउने काम चाहिँ गर्न पाइँदैन।
हो, भनेपछि जे जे गर्न पाइँदैन त्यही त्यही भएको देखियो नि सर त्यो दिन त
त्यो त हो, तर यस्तो भयो, त्यो के छ भने त्यो आमसभा भइरहेर राष्ट्रिय गान गाइरहेको मैले पनि हेरेको छु त्यो भिडियो उसमा चाहिँ, किन भन्दाखेरि त्यहाँ भइरहेको बेलामा जुन किसिमको टियर ग्यास हानियो अर्काको घरबाट, व्यक्तिको घरको उसको पर्मिसन बेगर सुरक्षा निकायको कुनै पनि व्यक्ति त्यहाँ गएर अर्काको घरबाट नसोधिकन विदाउट पर्मिसन त्यो फायरिङ गर्न पाइँदैन, नम्बर 1।
भिडियो। हजुर।
नम्बर 2, त्यसरी राष्ट्रिय गान गाइराखेको ठाउँमा नै उहाँहरूले जुन गोली र टियर ग्यास प्रहार गर्यो त्यसमा पनि not a joke. यो एउटा के छ भने अचम्मको कुरा हजुरलाई पनि लाग्न सक्छ, आम जनता हामी सबैले अनुभव गर्ने कुरा हो। जुन ठाउँमा चाहिँ टियर ग्यास प्रयोग गरियो त्यो चाहिँ 13 वर्ष पुरानो, डेट एक्सपायर भएको पनि 13 वर्ष पुगेको भनौँ न, 2009तिरको 10तिरको चाहिँ 10-11को टियर ग्यासको चाहिँ अहिले खोकाहरू मसँग पनि त्यसको प्रुफहरू छ र मिडियामा त सबै कुरा छर्लङ्ग भइसकेको छ।
डेट एक्सपायर भइसकेको।
त्यस्तो प्रयोग गर्न पाइँदैन, त्यो चाहिँ एउटा स्वास्थ्यको लागि त्यो पोइजनको रूपमा हानिकारकको चिज हो होइन। त्यस्तो चिज चाहिँ त्यो पनि सयौँको सङ्ख्यामा झन्डै झन्डै हजारको भन्को उसमा चाहिँ काउन्ट गर्दाखेरि हजार फायर चाहिँ हजार सेल चाहिँ प्रयोग भएको देखिन्छ र त्यसपछि गोली चलेको छ। र त्यहाँ अहिले कुरा बुझ्दाखेरि के भनिरहेछन् भने अहिले पनि बीसौँजना व्यक्तिहरू चाहिँ लापत्ता हुनुहुन्छ, गोली लागेर टियर ग्यासको उसले घाइते भएका।
त्यो घटनामा भएका व्यक्तिहरू चाहिँ अहिले पनि उहाँहरूको कहाँ हो भन्ने कुरा अत्तोपत्तो छैन।
अत्तो पत्तो छैन।
अब यो त निर्मम हत्या गरिएको हो। त्यो मिडिया जुन हाम्रो एबी न्युज टेलिभिजनको एउटा सञ्चार उसको चाहिँ उहाँलाई त्यसरी गरेर जुन किसिमको हत्या गरिएको छ त्यो चाहिँ एकदम ठुलो जघन्य अपराधमा पर्न जान्छ।
हजुर
त्यसरी कसैको पनि ज्यान लिन पाइँदैन।
हजुर। अब मानव अधिकारकै लागि काम गर्छु भन्ने त मानव अधिकार आयोग सरकारको पक्षबाटै भयो, अनि थुप्रै सङ्घ संस्थाहरू पनि छन्, यहाँहरू जस्ता अधिकारकर्मीहरू पनि हुनुहुन्छ होइन। तपाईँले यति गम्भीर लापरवाही, गम्भीर किसिमको अपराध भयो भन्दै गर्दा त्यो आवाज अलिकति मलिन भयो कि जस्तो महसुस भयो कि सर मलाई?
होइन, यस्तो छ, यहाँ मानव अधिकार अथवा जुनसुकै सेक्टरमा यहाँ अब विश्वको हिस्ट्रीमा हेर्ने हो भने नि के छ भन्दाखेरि एनजिओ आइएनजिओ भनेको लिमिट हुन्छ, लिमिटेड भनौँ न, 50वटा 100वटा हुन्छ।
त्यसको आफ्नो अधिकार क्षेत्र
यहाँ त 38,000 भन्दा बढी चाहिँ एनजिओ आइएनजिओहरू छ, 38,000 भन्दा बढी।
त्यसको भूमिका के त, त्यो आवश्यकता किन त?
त्यो आवश्यकतै छैन। त्यो त के हो भने त्यो त एउटा एजेन्ट हुने, त्यसबाट विदेशी डोनर कन्ट्रीहरूबाट पाउने सहयोगहरूको लागि चाहिँ त्यो मिसयुज गर्नलाई नभएदेखि आज यत्रो चैत 15 गतेको जुन घटना भयो त्यसमा यहाँ सायद नेपालमा सयौँको सङ्ख्यामा मानव अधिकार कर्मीहरूको संस्थाहरू छ, तर त्यहाँबाट कुनै पनि विज्ञप्ति त्यहाँ यस्तो किसिमको टेलिभिजन च्यानलमा आएर चाहिँ यो घटनाको निन्दा गरेको केही पनि देखिँदैन। र राष्ट्रिय मानवाधिकार आयोग चाहिँ निष्पक्ष भएर उहाँहरूले यो बारेमा चाहिँ छानबिन गर्ने हो भने त्यहाँ दोषीमाथि चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ। किनभने यो जुन किसिमको लापरवाहीबाट त्यो त सरकारले दिएको होला आदेश गोली हान्ने, तर खुरुमै गोली हान्न त पाइँदैन।
अब यहाँको अभिव्यक्तिबाट एउटा कुरा के प्रश्न भयो भने सर, नेपालमा मानवाधिकारको वकालत हुन्छ, मानवाधिकारका विषयहरू उठ्छन्, तर मानव अधिकार कार्यान्वयनको पक्षमा नेपाल एकदम धेरै कमजोर छ होइन, र त्यो स्थिति पछिल्ला घटनाहरूले झन् दुरुस्त बनाइदियो, हामी यसमा कमजोर छौँ भनेर तपाईँले त आरोपै लगाइसक्नुभयो। यो भनौँ विदेशी सहायता रकमहरूलाई कसरी हुन्छ त्यो रकमलाई खर्च गर्ने भनौँ, डलरको दुरुपयोग गर्ने होइन, त्यो एउटा माध्यम मात्रै भएको छ मानवाधिकार।
होइन, त्यो त 100% हो, त्यो त
वास्तवमा मानवाधिकार कसैले पनि पाएकै छैनन् प्रत्याभूत गर्नलाई।
पटक्कै छैन। न राज्यबाट जस्तो भन्नु न एउटा कुरा छ, कुनै पनि जस्तो डोनर कन्ट्रीले मानव ह्युमन राइट्सको लागि भनेर child right, women rights, human राइट्सको लागि सेक्टरमा विभिन्न उसमा चाहिँ सहयोगहरू अनुदानहरू दिएको छ, त्यसमा काम गरेको हो भने त्यसको उपलब्धि के त? आज 38,000 एनजिओहरूले के चाहिँ गाउँघरमा के चाहिँ उपलब्धि गर पब्लिकलाई ह्युमन राइट्सको सेक्युरिटीमा हुने प्रहरीलाई सोध्ने हो भने तिनीहरूमा 30%लाई पनि ह्युमन राइट्स भनेको थाहा छैन। कहीँ प्रहरीले सोध्नु पऱ्यो भने कसैले म ह्युमन राइट्सको मान्छे हुँ भनौँ भने तपाईँ जोसुकै हुनुहोस् न, ह्युमन राइट्स भनेको हामीलाई के मतलब, हामीलाई सरकारको आदेश छ, हामी जे पनि गर्न तयार छौँ भनेर भन्छ। उनीहरूलाई दिएको वेपन्स चाहिँ जङ्गलमा गएर त्यो उसमा चाहिँ वाइल्ड लाइफ क्याम्पमा गएर चाहिँ सुट गरे जस्तो, त्यो एनिमल उ गर्ने हन्टिङमा गए जस्तो गरेर उहाँहरूलाई आफ्नो वेपन्सको चाहिँ घमण्ड छ कि मसँग वेपन्स छ, मसँग तपाईँहरू डराउनुपर्छ, म चाहिँ स्टेट हुँ, मैले चाहिँ जे पनि गर्न सक्छु भन्ने कुरामा आज त्यो हजुरले हेरेको हुनुपर्छ, आम पब्लिकले पनि हेरेका छन्। अस्ति भाटभटेनीको लुटपाट हुँदाखेरि त्यहाँ खुलेआम हातमा चाहिँ रिभल्भर लिएर उहाँले सो अफ गरेर फिल्ममा हिरोले गरेको एक्टिङ जस्तो गरेर हिँडिरहेको थियो। त्यो पनि एउटा सुरक्षा निकायको व्यक्ति भन्ने कुरा आज प्रमाणित भएको छ।
हो।
राज्यले त्यसको जवाफ दिनु पर्दैन? कसरी त्यसरी खुलेआम त्यहाँ लुटपाट भएको ठाउँमा उहाँले चाहिँ हतियार लिएर त्यसरी सो गरेर हिँड्न सक्ने उहाँले आँट गर्नुभयो? राज्यले उहाँहरूलाई जे पनि गर्ने छुट नदिएको भए अनुशासन त्यसको चाहिँ उसमा बसेको मान्छेले त्यस्तो गर्न सक्छ?
तर यसको जवाबदेही त सरकार बनेन, न प्रहरी प्रशासन बन्यो सर, यो त साह्रै लाजमर्दो स्थिति भयो।
होइन। राज्यको त जुन जिम्मेवारी हो देश र जनताप्रति उहाँहरू,
यहाँ सबैले गृहमन्त्रीको राजीनामा मागिरहेको स्थिति देखिन्छ।
त्यो त पक्कै कुरा। यस्तो स्थितिमा गृहमन्त्री, आइजिपी कसैको पनि ऊ हुन सक्छ। त्यसमा त्यो जनताले पब्लिकले माग्नु भनेको उहाँहरूको नैसर्गिक अधिकार हो। कुनै आमसभा गर्ने हजुर हामीले कसैले पनि आम पब्लिकले बोल्न पाउने, अब कसैको विरुद्धमा, राज्यको विरुद्धमा, कसैको विरुद्धमा त्यो बोल्न नपाउने भन्ने हुँदैन,
यस्तो स्थितिहरू भइसकेपछि त्यो पदमा रहिरहने नैतिक अधिकार हुन्छ कि हुँदैन त?
हुँदैन। त्यो नैतिकताको आधारले त उहाँहरू त्यो पदमा नबस्नुपर्ने। तर हामी कहाँ नैतिकता भन्ने कुरा कहाँ छ भनेर बत्ती बालेर खोज्नुपर्छ, टर्च लाइट लिएर गएर कहाँ हो नैतिकता, इमान्दारिता भन्ने कुरा यहाँ यो देशमा केही भए जस्तो त देखिँदैन।
हजुर,
यो त आम पब्लिकले संसारभरिमा यस्तै हाम्रो यति पपुलर टेलिभिजन 24 टेलिभिजन हेरिरहनु भएको आम श्रोतागणले यो कुराको त महसुस गरेछ हाम्रो नेपालमा के भइरहेछ, विश्वमा यस्तो किसिमको घटनाहरू हुन सक्दैन। जहाँ चाहिँ हजुरलाई अर्को उदाहरण भनौँ, एउटा धार्मिक भनेको त सबैको कल्चर हो नि, आफ्नो धार्मिक होइन हजुर, त्यो पनि मूल्य मान्यताभित्र रहनुपर्ने।
मूल्य मान्यताहरू।
त्यस्तो पवित्र ठाउँ पाथिभरामा पनि त्यस्तो गोली चलेर मान्छेको छातीमा ताकेर गोली हानिएको छ र जुन चाहिँ गोली अगाडिबाट पछाडि निस्किएको छ छातीबाट, त्यस्तो व्यक्तिको आज उपचार हुन राम्ररी सकिरहेको छैन। राज्यले त्यसमा कुनै ध्यान दिएको छैन। घाइतेहरू पनि अहिले सयौँको सङ्ख्यामा छन्। त्यहाँ चाहिँ बेस क्याम्प राखेको छ सशस्त्र प्रहरीको, त्यो जुन ठाउँमा हो। एउटा व्यापारीलाई त्यहाँ चाहिँ केबुल कार स्थापना गर्नलाई चाहिँ राज्य त्यसरी लागि पर्नु चाहिँ, किनभने त्यहाँ जनतालाई आवश्यक छ कि छैन त्यहाँको केबुल कार, उदाहरणको लागि मैले भनेको, त्यहाँ पनि त मानवाधिकार उल्लङ्घन भयो त। त्यहाँ जनतामाथि चाहिँ त्यसरी गोली, उहाँहरूले चाहिँ यहाँ अहिले केबुल कार आवश्यक छैन भनेर भन्दाखेरि के कारणले छैन अथवा यो कारणले चाहिँ छ भनेर त्यहाँ त मैले अझ त्यो गर्न सक्नु पर्यो, किन त्यो गर्न सकेको छैन?
कन्भिन्स गर्न सक्नु पऱ्यो कि त्यहाँको जनतालाई,
आज त्यही ठाउँको प्रधानमन्त्री आज देशको त्यो वल्लो खोलाको र पारिपट्टिको अर्को खोलामा अर्को जिल्लामा चाहिँ जोडिएको जिल्लामा चाहिँ आज देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। उहाँले त्यही ठाउँमा फोङलिङमा गएर ल तपाईँहरू सबैजना यहाँ आउनुहोस्, म पनि आएको छु र यहाँ बनाउन यसरी आवश्यक छ, तपाईँहरूको चित्त नबुझेको कुरा के के हुन् र यसमा के के सुधार गर्दा तपाईँहरू मान्नुहुन्छ, अथवा यो त विकासकै कुरा क्रममा छ। केबुल कारले पनि त्यहाँ त पर्यटकहरूको लागि धेरै पर्यटकहरूको आगमन हुन्छ, त्यसले गर्दा एउटा देशमा एउटा आय स्रोत पनि बढ्छ होइन, नागरिकको ऊ पनि हुन्छ। त्यसले गर्दा यसमा तपाईँहरूलाई हामी के गरेर उ गरौँ, कसरी गरौँ, यसमा सरसल्लाह गरौँ, म अगाडि छु, मेरै पल्लो गाउँको भाइ दाजुभाइलाई मैले गोली हान्न लगाउनु पर्ने मेरो बाध्यता नगराउनुहोस्, मैले त्यो गर्न चाहेको होइन त्यो भनेर उहाँले अगाडि बसेर त्यहाँ मिटिङ गर्यो भने त छलफलमा उहाँहरू गइदिनु भयो भने त्यहाँ मानवाधिकार कर्मीलाई पनि राख्ने, विभिन्न व्यक्तिहरूलाई राख्ने, छलफलमा त केही कुरा निस्किन्छ नि। आज यत्रो माओवादीको द्वन्द्वको त आज समाधान भइरहेछ होइन। त्यसो भएर के छ भन्दाखेरि यति सानो सानो कुरामा पनि राज्य धेरै गम्भीर उसमा चाहिँ चुकेको देखिन्छ र यस्ता कुराहरूले गर्दाखेरि देशमा ठुलो दुर्घटना निम्तिन्छ। यसले गर्दाखेरि यो कुरामा राज्य सचेत हुनुपर्छ, राज्य इमान्दार हुनुपर्छ। मलाई यही टेलिभिजन मार्फत मैले एउटा गम्भीर रूपमा के भन्न चाहन्छु भने जस्तो यो 15 गतेको घटनालाई पनि एउटा उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ, पाथिभराको लागि पनि एउटा छानबिन आयोग गठन हुने र त्यहाँ त्यस्तो संयन्त्र गठन गर्ने, मन्त्री स्तरीय सरकारको एकदम उच्च स्तरीय त्यो आयोग गठन गरेर त्यहाँ चाहिँ के गर्दा त्यो समाधान गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्यो भने आज पनि राज्य यो 15 गतेको आन्दोलनको घटनालाई लिएर कुनै पनि निष्पक्ष आयोग गठन गर्न तयार भएको मैले देखेको छैन। तर यो अविलम्ब गर्नुपर्छ। सरकारमा इमान्दारिता छ, नैतिकता छ, देश र जनताप्रति हामी जिम्मेवार छौँ भन्ने यति अनुभवी प्रधानमन्त्री देशमा तीन-तीनचोटि भइसक्नु भएको छ। उहाँले विश्व हेरेको छ। छिमेकी मुलुक भारतलाई नै हेऱ्यो भने उहाँ 7-8 वर्षको हुँदाखेरि ट्रेनमा चाहिँ त्यहाँ रेलमा चाहिँ माटोको कटौरामा 1.5 पैसामा चाहिँ चिया बेचेको मान्छे आज 137 करोड जनसङ्ख्या भएको देशको भारतको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ विश्वको कुनै पनि ठाउँमा जाँदा वाह मोदी वाह भनेर भन्छ। हाम्रो प्रधानमन्त्रीलाई त्यो सम्मान किन प्राप्त हुन सकेन? नेपाली नागरिकले उहाँलाई सम्मान गर्न नजानेको कि उहाँको काम कारबाहीमा राम्रो नभएर त्यस्तो कुरा हुनु परेको हो कि, यो मैले बुझ्न सकेको छैन। सायद उहाँले त्यो कुराको अनुभव गर्नुभएको होला, तर देश र जनताप्रति उहाँ सरकार प्रमुख भएर बसिसकेको व्यक्तिले के कुरा निर्वाह गर्नुपर्छ भन्ने कुरा उहाँलाई नितान्त थाहा हुनुपर्छ। म त्यो कुरामा उहाँ गम्भीर हुनुहोला।
भनेपछि नेतृत्व फेल भएको स्थितिमा असन्तुष्टिहरू पैदा भएर यस्ता किसिमका आन्दोलन र द्वन्द्वहरू भए जसले एउटा नेपालीलाई अर्को नेपालीलाई मारेको स्थिति भयो होइन, त्यसको जवाबदेही स्वयं प्रधानमन्त्री नै हुनु पर्यो।
पक्कै कुरा हुनु पर्यो, राष्ट्रको प्रमुख व्यक्ति नै हुनु पर्यो, सरकार प्रमुखै हुनु पर्यो। तर यस्तो किसिमको मानव चरम उल्लङ्घन हुनु चाहिँ दुर्भाग्य कुरा हो। यसले चाहिँ जुन कुरा घटना अथवा भविष्यमा जुन किसिमको घटना हुने सम्भावित देखिन्छ त्यसले चाहिँ ठुलो विनाश हुन सक्छ, धनजनको ठुलो क्षति हुन सक्छ। त्यसमा कोही म चाहिँ सुप्रिम लिडर हुँ भनेर उहाँ चाहिँ त्यसरी बस्न सक्ने स्थिति म देख्दिनँ।
हजुर, अब यो मानवाधिकार उल्लङ्घन भयो भन्ने कुरा त कतिलाई महसुस पनि हुँदैन हेर्नु सर होइन, तर यदि आफूलाई मानवाधिकार उल्लङ्घन भयो अथवा आफ्नो मात्र होइन अरूको पनि मानवाधिकार उल्लङ्घन भएको महसुस भएको छ भने जाने चाहिँ कहाँ त सर?
हजुर, होइन, जाने मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगमा हो। अहिले पनि 15 गतेको आन्दोलनमा चाहिँ भएको ज्यादतीको बारेमा राष्ट्रिय मानवाधिकार आयोगमा त्यहाँ केही संस्थाहरू केही ऊहरू जानुभएको छ र उहाँहरू चाहिँ साँच्चीकै मानवाधिकारको बारेमा हामी निष्पक्ष छानबिन गर्छौँ र हामी मानवाधिकारको यति जिम्मेवार पदमा छौँ भनेर ह्युमन राइट्स कमिसनले चाहिँ त्यो कुराको
होइन, अब एक त राष्ट्रिय मानवाधिकार आयोगमा जति पद हुन्छ पदपूर्ति अनुसार कर्मचारी हुँदैन भनिन्छ सर, त्यहाँ आरोप एउटा छ। अर्कोतर्फ भनेको राज्य जसले सञ्चालन गरेको छ उसैबाट नियुक्ति भएर त्यहाँ पुग्ने भइसकेपछि सरकार विरुद्ध अथवा राज्यले चाहिँ यसरी आम जनतामाथि दमन गर्यो भनेर मानवाधिकारले सशक्त भूमिका निभाउला त, विश्वास गर्ने आधार छ त?
त्यो चाहिँ यस्तो छ, उहाँहरूमा कति विश्वसनीयता हामी जनतामाथि देखाउन तयार छौँ अथवा देखाउँछौँ, हामीमा त्यो गट्स छ भनेर। तर त्यहाँको जुन अध्यक्ष हुनुहुन्छ तपबहादुर मगर, उहाँ चाहिँ सम्मानित व्यक्ति पनि हो र उहाँ स्वयं न्यायालयको न्यायाधीश भइसकेको व्यक्ति भएको आधारले चाहिँ उहाँमा इमान्दारितामा कुनै शङ्का छैन। तर त्यहाँ गर्ने अब काम कारबाहीमा 49 गोल्ड भन्दैमा पहेँलो हुँदैमा सबै 49 गोल्ड हुँदैन। त्यसलाई ज्वेलर्स कहाँ लगेर चेक गराउँदा थाहा हुन्छ, या त आगोमा हालेपछि त्यो गोल्ड हो भनेर प्रमाणित हुन्छ, नभए त पहेँलो त धेरै कुराहरू पहेँलो हुनसक्छ।
गोल्ड हो कि थाहा हुन्छ।
त्यस्तै खालको उहाँहरू अहिले चाहिँ कसीमा हुनुहुन्छ त्यो सुनको,
भनेपछि अहिले यो विषम परिस्थितिमा उहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यसको आधारमा चाहिँ सही हो या गलत
राइट, त्यो गलत हो। उहाँहरूमा के कतिको क्षमता रहेछ अथवा योग्य व्यक्तिहरूलाई राज्यले त्यस्तो ठाउँमा नियुक्ति गरेको छ कि छैन, अथवा आफ्नो आठ पहरियाहरूलाई मात्रै राखेको छ कि आफ्नो एजेन्टहरूलाई मात्रै राखेको छ कि आफ्नो उसमा राम्रो कुरा सोच्ने व्यक्तिहरूलाई मात्रै राखेको छ कि, त्यो कुरा चाहिँ अबको यो उहाँहरू चाहिँ त्यो परीक्षा भइरहेछ।
गरे कि गरेन? उहाँहरूको परीक्षा छ त्यसो भए।
र यसमा चाहिँ यो निष्पक्ष छानबिन आयोग गठन गर्दा पनि राज्य सरकारले चाहिँ त्यो कुरामा ध्यान दिएर त्यस्तो
हरेक कुरामा किन छानबिन समिति गठन गर्नु पर्यो भनेर त थाइल्यान्डबाट फर्किँदै गर्दा प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति यसो भन्नु सुहाउँछ त्यसो भए?
यो भन्नै मिल्ने कुरा होइन। यो नै सम्मान्य प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्तिबाट उहाँको यो आन्दोलनभन्दा यो 15 गतेको त्यहाँको जुन आमसभाहरू जे भइरहेको थियो जनसभा, त्यसमा त्योभन्दा अगाडि त्यसैमा उहाँले बोलेको वक्तव्यले नै त्यो चाहिँ भिडलाई आक्रोशित गर्न, त्यहाँ चाहिँ भिडन्त होस् भन्ने भावनामा उहाँले उत्तेजित भाषण गर्नुभएको छ।
हो।
तर त्यस्तो गर्नु उहाँ जस्तो योग्य व्यक्तिले यो गर्नु चाहिँ साह्रै राम्रो कुरा होइन। उहाँले यो बारेमा अब रियलाइज गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर अरू जुनसुकै नागरिक अथवा त्यस्तो सक्षम अथवा योग्य अथवा त्यस्तो कन्सियस अथवा सचेत नागरिकले चाहिँ त्यस्तो कुरा कहिल्यै कदापि बोल्ने काम गर्ने छैन, गर्दैन।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ सर। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। मानवाधिकार उल्लङ्घनका घटना पछिल्लो समय बढ्दो छ। आन्दोलनका विभिन्न विषयवस्तुमा असन्तुष्टि हुने बित्तिकै आन्दोलन गर्ने एउटा परिपाटी बसेको छ र आन्दोलन र यस्ता कार्यहरूका बीच अधिकार हननका घटनाहरू पनि बाहिरिरहेका छन्। यिनै सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ। इन्टरनेशनल यूएनएचआर काउन्सिल अफ नेपालका प्रेसिडेन्ट तुलसी थापा सर हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर,
अब आम नागरिकको मानवाधिकार हनन भयो भने त जनताले पत्तै थाहा पाएको हुँदैनन्, तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी प्रकरणमा परिसकेपछि निरन्तर एकपछि अर्को ठाउँमा उहाँ होइन अदालती प्रक्रियामा हुँदै गर्दाखेरि र कारागारमा बस्दाखेरि पनि आफूमाथि गरेको व्यवहार प्रहरी प्रशासनलाई विशेष गरी उहाँले प्रश्न उठाउनु भएको छ। मलाई चाहिँ अमानवीय व्यवहार भयो भन्ने छ। अहिले आज मात्रै पनि उहाँले एउटा मानवाधिकार आयोगमा ध्यानाकर्षण गराउनु भएको छ, उजुरी दिनुभएको छ। पक्राउ पर्ने शुक्रबार पक्राउ पर्ने बेलामा जसरी घरभित्र पसेर प्रहरीले व्यवहार गर्यो रातको समयमा, त्यो चाहिँ अमानवीय ढङ्गले, अनि जहाँ जाँदै एउटा सोधेको प्रश्न अन्तिम इच्छा के छ भन्ने पनि त्यो पनि विवादास्पद बनेको थियो। यो घटनाक्रमलाई यहाँहरूले कसरी हेर्नुभएको सर?
यसमा मैले अघि योभन्दा अगाडि कुरा हुँदा पनि मैले भनेको छु, यो देशमा मानवाधिकारको स्थितिमा के छ भन्दाखेरि जुन किसिमबाट जनताले मानवाधिकारको उपयोग गर्न पाउनुपर्ने हो त्यसमा यहाँ 20% पनि मानवाधिकारको सही उपयोग हुन पाइरहेको छैन र आफ्नो अधिकार प्रयोग गर्न नागरिकले पाएका छैनन्। रवि लामिछानेजीको हकमा योभन्दा अगाडि उहाँलाई जुन चितवनबाट पोखरा ल्याइएको थियो त्यति बेर पनि राति 11:30 बजे उहाँलाई चाहिँ मादक पदार्थ सेवन गरेको प्रहरीहरूले सादा ड्रेसमा त पनि छन् तर सादा ड्रेसमा पनि भएकाहरूले मादक पदार्थ सेवन गरेर उहाँलाई चाहिँ अमानवीय तरिकाबाट अनि उहाँलाई चाहिँ न मेडिकल मान्छेलाई के छ भने कसैलाई पनि हिरासतमा राख्ने बेलामा अथवा एक ठाउँबाट अर्को ठाउँ उसलाई स्थानान्तरण गर्दा पनि त्यो चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो विश्वको उसमै छ त्यस्तो कुराहरू चाहिँ गर्ने हो। तर उहाँको त्यो त्यति बेर स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ भन्दा प्रहरीले त्यो गराएको छैन। र अर्को कुरा उहाँको परिवारसँग पनि टेलिफोन सम्पर्क गर्न दिएको छैन कि मलाई यसरी राति यसरी यहाँबाट पोखरा लगिँदैछ भनेर। र उहाँको एडभोकेट जो वकिल हुनुहुन्थ्यो उहाँलाई पनि सम्पर्क गर्न दिइएन र उहाँलाई राति 11:30 बजे त्यहाँबाट जबरजस्ती लिएर गएर त्यस्तो बाटोबाट खोलाको तिरैतिर गरेर जुन किसिमबाट पोखरा राति बिहान 3 बजे पुर्याइयो, प्रहरीले भन्दाखेरि होइन हामी उज्यालोमा पुर्याएका छौँ भनेको छ रिपोर्टमा। त्यसमा पनि मैले उ गरेको छु, मेरो इन्टरभ्यूमा त्यो कुरा भनेको छु। र त्यहाँ कस्तो छ भन्दा उहाँहरूले बिहान लगेको भए कसरी 3 बजे बिहान चाहिँ पुग्यो त चितवनबाट? त्यस्तो अत्याधुनिक कुन साधनमा चाहिँ उहाँहरूलाई लगेको छ रविजीलाई कि जुन चाहिँ जति बेर लगे पनि बिहानी पख भन्दा त हामी 4 बजे पछिलाई बिहानी पख भन्छौँ।
ओहो।
उहाँहरूले पोखरा पुर्याएको टाइम त्यहाँको यो उसमा क्यामेरा भिडियो उसमा चाहिँ फुटेजमा पनि हेऱ्यो भनेदेखि त्यो कुरा क्लियर छ कति बजे त्यहाँ इन्ट्री भएको हो। र चितवनबाट लगेर उहाँहरू कस्तो साधनमा त्यहाँ पुर्याउनु भयो कि बिहानी पख नै तुरन्तै त्यहाँ 3 बजे पुग्न सफल भए। सुरक्षा निकायहरूले सवारी साधनबाटै लगेको होला, अरू कुनै त्यस्तो वायुयान त उहाँहरूसँग छैन। त्यस्तो अत्याधुनिक एउटा टियर ग्यास त किन्ने राज्यसँग क्षमता छैन, जसलाई चाहिँ 11-12 वर्ष पुरानो डेट एक्सपायर भएकोले चाहिँ जनताको स्वास्थ्यलाई असर गर्ने चिजलाई प्रयोग गरिरहन्छ भनेपछि अब त्यस्तो साधनमा लगेको छ। र त्यस्तै हिसाबले उहाँलाई त्यो अमानवीय व्यवहार हो, किनभने उहाँलाई त्यसरी राति नै उठाएर लैजानु पर्ने होइन। र अहिलेको घटनामा पनि उहाँलाई निवासबाट राति 11 बजे नै होइन र उहाँ
उहाँ त फरार अभियुक्त त होइन, होइन? धरोटी बुझाएर अदालतले भनेपछि नै घर बसेर मुद्दा लडेको हो।
बसेको हो।
त्यस्तो व्यक्तिलाई होइन फरार अभियुक्त जस्तो राति सुत्ने बेला भएको समयमा गएर त्यसरी नियन्त्रणमा लिनुपर्ने अवस्था थियो सर?
त्यो मानवाधिकारको चरम उल्लङ्घन हो। त्यो चाहिँ राज्यले उदाङ्ग भएको छ, त्यसमा कति कुन किसिमको मानवाधिकार उल्लङ्घन गरेको छ राज्यले भन्ने कुरा ज्वलन्त उदाहरण हो। अर्को कुरा के छ भने उहाँलाई त्यहाँ हुने एकजना डिएसपीले उहाँले चाहिँ जुन शब्द हजुरले भन्नुभयो कि उहाँलाई चाहिँ अन्तिम इच्छा सोध्ने, त्यो फाँसी दिने बेलामा मात्रै सोधिने प्रश्न हो।
हजुर, अन्तिम इच्छा सोधेको भनेर। हजुर।
अदालतको न्यायाधीशले पनि तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्न पाउँदैन। यदि त्यो डेमोक्रेटिक त्यो उसमा छ भने, विधिको शासन भएको देशमा त्यस्तो कुरा सोध्न पाइँदैन। र उहाँले भन्दा पनि त्यसलाई अहिले सरकारले कुनै जवाफ दिएको छैन र आफ्नो उत्तरदायित्व सम्झेकै छैन। मैले के जवाफ दिनुपर्छ कि पर्दैन, पब्लिकले आज आम पब्लिकले सोधिरहेको छ यो प्रश्न। हजुरले यहाँ यस्तो पपुलर मिडियाबाट कुरा गर्नुभयो, आज विश्वको 180 देशभन्दा बढी ठाउँमा उहाँहरूले लाइभ हेरिराख्नु भएको होला, तर उहाँहरूलाई पनि त्यो कुराले केही कुरा त मनमा उब्जिएको होला। हामी
त्यो एउटा पदमा भएको व्यक्तिले सामान्य रूपमा पनि त्यो भाषा प्रयोग गर्न मिल्दैन होइन सर?
पाउँदैन, कसैले पनि पाउँदैन, नागरिकले पनि तेरो अन्तिम इच्छा के छ भनेर त्यसरी त्यो उहाँ त इन्टरनेसनल क्रिमिनल होइन नि त, अन्तर्राष्ट्रिय कुख्यात अपराधी हो र अदालतले उहाँलाई अपराधी ठहर गरेको छ र कुनै पनि मुद्दाको उहाँको आफ्नो कारोबारको अथवा कुनै कुरा हुन सक्ला, तर मानवाधिकारको सेक्टरबाट हेर्दाखेरि उहाँ त अन्तर्राष्ट्रिय कुख्यात अपराधी भनेर प्रमाणित भएको अवस्था छैन।
तर जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले हामी विरुद्ध चाहिँ राज्य लागि परेको छ बदलाको भावनाले भने जसरी भन्छ नि बेला बखत, यी घटनाक्रमहरूले थप पुष्टि गर्छ है सर?
100% गर्छ। त्यो त पूर्वाग्रही भएर नै गरिरहेछ नि। कसैलाई पनि कसैले आमसभा गर्दा कसैको विरुद्धमा बोल्न पाउने अधिकार नैसर्गिक अधिकारमाथि नै त्यो बन्द गर्ने हो भने त्यो त भोलि राज्य त्यसै निरङ्कुशको बाटोमा गएको भन्ने कुरा प्रष्ट हुन्छ। हिजोको निरङ्कुश व्यवस्थालाई
ठिक छ सर। अब अहिले चैत्र 15 गतेको घटनाले अहिले जुन गणतन्त्र छ, गणतन्त्र हामी स्वीकार्दैनौँ, पुरानै व्यवस्था राज संस्था फर्काउनुपर्छ भनेर आवाज उठाएको हो होइन। अहिले जुन सरकारको नेतृत्व गरिरहेको पार्टी छ, सहकार्य गरेको पार्टीहरू छन्, उनीहरू गणतन्त्रको मसिया हो भनेर वकालत गरेको स्थिति देखिन्छ। यदि यो व्यवस्था नै उल्ट्याउने कसरतमा कोही आउँछ भने त्यसमा राज्य सशक्त हुन पाउँछ कि पाउँदैन?
होइन। त्यसमा के छ भने दुर्घटना भयो, त्यसमा चाहिँ त्यस्तो किसिमको देशमा ठुलो क्षति हुने भयो भने त त्यसमा नियन्त्रण गर्नुपर्छ, तर बोल्न पाउनमै बन्देज गर्न चाहिँ वाक्य मुख बन्द गर्न चाहिँ पाइँदैन। मुख बन्द गर्ने त्यस्तो
यो देशमा केपी ओली चाहिन्छ, शेरबहादुर देउवा चाहिन्छ, प्रचण्ड चाहिन्छ, माधव कुमार नेपाल चाहिन्छ, झलनाथ खनाल चाहिन्छ भन्नेले पूर्व राजा पनि चाहिन्छ भनेर बोल्न पाउँछन् जनताले।
त्यो त बोल्न पाउने नैसर्गिक अधिकार हो, त्यो संविधानले दिएको छ, अन्तर्राष्ट्रिय मानवाधिकारले त्यो कुरालाई चाहिँ प्रत्याभूति गरेको छ। अनि संसारभरि बोल्न पाउने अधिकारलाई नै हाम्रो नेपालमा चाहिँ निस्तेज गर्ने अथवा त्यस्तो उहाँको सरकारको विरुद्धमा बोल्यो भने जेल जानुपर्ने अनि ऊ फाँसीमा झुन्डिनु पर्ने अथवा गोली खानुपर्ने भन्ने स्थिति भयो भने त्यहाँ कुन किसिमको लोकतन्त्र छ भनेर चाहिँ जनताले अनुभूति गर्ने र विश्वबाट हेरिरहेको छैन नेपालको यो घटनाहरूलाई त नेपाल मात्रै एउटा सीमित ठाउँमा त छैन, विश्वमा नै यहाँ जे जे भएको छ त्यो त तुरन्तै अनलाइन टेलिभिजन सबैबाट त्यो त प्रसारित भइरहेछ।
सर अब विषय नि जस्तो पञ्चायत थियो, प्रजातन्त्र आयो, अधिकारहरू बढ्दै बढ्दै गए जनताको भन्यो होइन, लोकतन्त्र भन्यो, लोकतन्त्र भन्दा नि अझ उन्नत भनेर गणतन्त्र आयो, तर यसको प्र्याक्टिस चाहिँ कसरी भइरहेछ त हाम्रो देशमा?
गलत तरिकाबाट जुन अधिकारलाई चाहिँ त्यो मिसयुज गरिएको छ, जसलाई चाहिँ चरम दुरुपयोग गरेको भन्न मिल्छ। किनभने मानव अधिकार उल्लङ्घन भनेकै त्यही कुरा हो। किनभने जनताको मानव अधिकारको आधारमा उहाँहरूले उपयोग गर्न पाउने अधिकारहरूलाई नै जुन 31वटा उसमा चाहिँ बुँदामा छ मानव अधिकारको बारेमा के के गर्न पाउने भनेर, त्यसलाई नै उहाँहरूले चाहिँ निस्तेज अथवा त्यसलाई चाहिँ केही पनि होइन भन्ने हिसाबबाट यो देशको मै मात्रै हुँ, अरू कोही होइन, अथवा मेरो विरुद्ध अथवा राज्यको विरुद्ध कसैले बोल्न पाउँदैन भनेर।
हजुर।
अब त्यस्तो कुरा यो के छ भने अहिलेको यत्रो विश्वमा नै यति खुलेआम सञ्चार जगत यति अगाडि बढेको छ होइन, त्यसमा चाहिँ कसैले पनि केही कुरा लुकाएर राख्ने सक्ने स्थिति छैन। यस्तो स्थितिमा सरकारको प्रवक्ताहरूले, प्रहरीको प्रवक्ताले अथवा अर्को उहाँ राज्यले नै त्यो कुराको यसरी गैर जिम्मेवार जवाफ दिँदाखेरि अनि ती हेर्ने व्यक्तिहरू सबै हामी, तपाईँ, हामी, हजुर, हामी सबैलाई चाहिँ अलिकति हाँसो लाग्न खोज्छ होला कहिलेकाहीँ चाहिँ। किन भन्दा हामी यो अहिलेसम्म गरेको अध्ययन, स्कुल कलेज हुँदै युनिभर्सिटी विश्वविद्यालय सम्बन्धमा गरेको अध्ययन र विश्वको मानवाधिकारको सम्बन्धमा हामीले केही कुरा त सुनेका छौँ, बुझेका छौँ, तर भोलि बाबुआमाले भन्दाखेरि यसरी ठाडै गोली हानो, मानवाधिकार भन्छ बाबु छोरा छोरी के हो यो भनेर भन्दा हामीहरूले पनि जवाफ दिन सक्ने स्थिति छैन। तर त्यो चाहिँ राज्यले जुन किसिमबाट गरिरहेछ त्यो चाहिँ ज्यादती भन्नुपर्छ। यसमा सुध्रिनुपर्छ। सरकारले यसमा गम्भीर भएर जनताको अधिकारलाई हनन गर्नु हुँदैन र यो घटनाहरू जुनसुकै यस्तो किसिमको अमानवीय, अमर्यादित र मानवाधिकार चरम उल्लङ्घन भएको घटनामा निष्पक्ष छानबिन आयोग गठन गर्नुपर्छ। त्यो आयोगमा चाहिँ त्यस्तो व्यक्तिहरूलाई राख्नुपर्छ जो चाहिँ निष्पक्ष भएर त्यसमा चाहिँ त्यसको प्रतिवेदन अथवा त्यसको चाहिँ रिपोर्टिङ हुनु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयन गर्न जोसुकै परोस्, जुनसुकै तह तब्काको व्यक्तिले यो अपराध गरेको भए पनि ऊ चाहिँ कानुनको दायरामा आउनुपर्छ। विधिको शासनको प्रत्याभूति हुने गरी सरकारले चाहिँ त्यो कुरामा काम गर्नुपर्छ, न कि राज्य चाहिँ अनि हिटलरी शासन अथवा मैले चाहिँ जे गरौँ मेरो विरुद्ध कोही बोल्न पाउने छैनौ भनेर भन्ने त्यस्तो कुरा हुन सक्दैन।
देख्दा मात्रै दलहरू फरक, आज सरकारमा हुन्छ भोलि प्रतिपक्षमा हुन्छ होइन, तर स्वार्थ मिल्दा फेरि सबै एक ठाउँमै हुन्छन् नि त।
हजुर,
त्यस्तोमा निष्पक्ष छानबिन हुने सम्भावना रहला?
धेरै कम छ, तर त्यो देखाउनुपर्छ। उदाहरणीय काम त गर्नु पर्यो नि। जस्तो मैले उदाहरणीय त नभनौँ, मैले एउटा सानो एक्जाम्पल भनौँ। एकजना उदयहाङ फागो भन्ने इलामको भाइलाई चाहिँ इन्डियामा आमाको उपचारमा गएको मान्छेलाई त्यहाँ लगेर हतकडी लाएर जेल हालिदियो, ऊ चाहिँ दार्जिलिङको घटनामा संलग्न छ भनेर। यो नेपालबाट मेची खोला तरेर न नेपाल प्रहरी, न नेपालको गृह मन्त्रालय, न परराष्ट्र मन्त्रालय, न प्रधानमन्त्रीको कार्यालय कोही त्यसको बारेमा कुनै कुरा पहल गरेन। मैले गएर त्यहाँ चाहिँ पहल गरेर राति 8:30 बजे जेलबाट निकाल्न हामी एकजना एउटा संस्थाको एउटा व्यक्तिले त्यसरी मानवाधिकारको रक्षाको लागि पहल गर्दाखेरि मान्छे जेलबाट उन्मुक्ति पाउँछ भने राज्य त्यसमा जिम्मेवार हुन कतिको आवश्यक छ भन्ने कुरा म योभन्दा अगाडि धेरै भनिरहन मलाई मन लागेको छैन, किनभने यो कुरा उहाँहरूले बुझेको हो र उहाँहरूले बुझेर पनि त्यो
निस्किन सक्छ। कसैलाई केही अप्ठ्यारो पर्यो, अन्याय पर्यो भने सबभन्दा पहिला सम्झिने भने प्रहरीमा गएर उजुरी गरौँ भन्ने हो नि त होइन सर?
उजुरी हो। हजुर,
प्रहरीको त स्लोगानै छ, प्रहरी मेरो साथी भनेर। अब प्रहरीले नै त्यस्तो ज्यादती किन गरे त?
यहाँ अझ प्रष्ट रूपमा भनिदिउँ, प्रहरी कहाँ कुनै पनि उजुरी जान गयो भने उहाँहरू दर्ता गर्न मान्दैन, प्रेसर आएको भन्छन् माथिबाट, राजनीतिक प्रेसर छ, त्यसले गर्दा यो दर्ता गर्नुपर्ने उजुरी लिनुपर्ने चाहिँ हो, तर हामी लिन सक्दैनौँ भनेर कति ठाउँमा भनिएको छ र सरकारी वकिल मार्फत त्यो कुराहरू दर्ता भएको छ।
मिल्दैन है।
यसले गर्दा के छ भने न्यायपालिका चाहिँ केही हदसम्म अझै जीवित भएको देखिन्छ, न्याय मरेको छैन अहिले नेपालमा। तर अरू कुरामा हेर्ने हो भने त के छ भनेर त्यो भन्न
भनेपछि प्रहरी सरकारको पूर्ण नियन्त्रणमा र निर्देशित छ, उसको आफ्नो कर्तव्य र अधिकार केही छैन र सर?
निर्देशित छ,
उसले पालना गर्न पाउँदैन?
तर उहाँले त्यो गर्दैनन्, किनभने स्वार्थ छ नि त। आज इन्सपेक्टर भएको मान्छे भोलि DSP, SP, SSP, DIG, AIG भएर आइजिपी भएर सर्वोच्च पदमा जानको लागि, उन्नतिको लागि उनीहरूले त्यसको लागि नै अरू राज्यको नियम कानुन विधिको शासनलाई उहाँहरूले लत्याएर एकैचोटि उहाँहरूको चाकरी गरेर के गर्दा त्यो पदमा सर्वोच्च पदमा पुग्न सकिन्छ भनेर लालायित हुने र त्यसबाट आफ्नो व्यक्तिगत स्वार्थको लागि विभिन्न कुराहरू आर्जन गर्नमा चाहिँ उहाँहरू तल्लीन भएको देखिन्छ।
भनेपछि व्यक्तिगत उसको उन्नतिको लागि, प्रगतिको लागि, पद बढुवाको लागि होइन उसले।
किन भन्दा नभएदेखि देश र जनताको विधिको शासनलाई पालना गर्ने हो भने यस्तो किसिमको घटना विरलै हुन्छ।
त्यसको एउटा उदाहरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री हुँदाखेरि गरेको व्यवहार र गृहमन्त्री पद जाने बित्तिकै गरेको व्यवहारबाट पनि प्रहरीको भूमिकाबाट पनि प्रश्न हुन्छ नि सर?
100%, त्यसमा कुनै डाउटै छैन। यो त यति न्याकेट छ, यसलाई त भन्न पनि लाज लाग्छ हामीहरूलाई। यो व्यवस्थामा अथवा व्यवस्था त यो राम्रो छ नि, गणतन्त्र भनेको सर्वोच्च एकदम राम्रो व्यवस्था हो होइन, लोकतन्त्र भनेको, तर यसलाई जसरी मिसयुज गरिएको छ त्यो चाहिँ अमानवीय र अमर्यादित र यो चरम मानव अधिकार उल्लङ्घन गर्नको लागि ल्याइएको व्यवस्था भइरहेछ अहिले।
हजुर, अब यो असन्तुष्टिहरू, मानवाधिकार हननको कुराहरू छन् र त्यो कारणले गर्दा धेरै युवाहरू पनि विदेश पलायन भएको भनौँ न, देशमा बसेर केही हुँदैन, सम्भावना छैन भन्ने एउटा निचोडमा पुगेको देखिन्छ। अब नेपाली समाज हेर्ने हो भने सधैँ एउटा यस्तो नायकको खोजीमा छ जसले चाहिँ परिवर्तन गरिदेला भन्ने एउटा आशाको केन्द्र भनौँ न, त्यो आशाका केन्द्रहरू नै सरकारबाट निशानामा परेको हो कि जस्तो आवाज पनि हुन्छ, अथवा हामीले एकाएक सामान्य मान्छेलाई नायक बनाउन खोजेर यस्ता किसिमको परिस्थिति आएको होला सर, के लाग्छ यहाँलाई?
होइन, यसमा महत्त्वपूर्ण कुरा
किन सामाजिक सञ्जालको भिडबाट भनौँ न, कसैलाई एकैछिनमा नायक बनाउने, एकैछिनमा उसको फेरि कमाएको साख पनि गुम्ने स्थिति बन्दैछ नि त पछिल्लो घटनाक्रमहरूले हेर्दा।
हजुरले एकदम गम्भीर कुरा र महत्त्वपूर्ण कुरा गर्नुभयो यसमा। यो जुन प्रश्नको लागि हजुरलाई मुरी मुरी धन्यवाद। नेपाली जनताले यति पपुलर टेलिभिजन हेरिराख्दाखेरि उहाँहरूले यो प्रश्न आउँछ कि आउँदैन भन्ने सायद उहाँहरूको मनमा कौतूहल भइरहेको थियो होला। र यसमा म प्रष्ट रूपमा के भनिदिन्छु भने यत्रो लखौँ लाख पचासौँ लाखभन्दा माथि चाहिँ युवाहरू चाहिँ आज विदेशमा 50-55 डिग्रीको घाममा चाहिँ ज्यान माया मारेर ज्यान फालेर चाहिँ उहाँहरू यहाँबाट जाँदाखेरि हाँसी खुसी भएर आफ्नो घर परिवारको लागि राम्रो कुरा गर्न सकौँ भनेर गएका युवाहरू चाहिँ त्यहाँ बाकसमा चाहिँ प्याक भएर मृत्युवरण गरेर नेपाल वर्ष दिनपछि मात्रै यहाँ हामीले त्यसको दाह संस्कार गर्ने पाउने स्थिति भएको छ र दिनौँ सयौँको सङ्ख्यामा लासहरू त्यहाँ आइरहेका छन्। त्यसले गर्दाखेरि युवाहरूमा त्यस्तो निराशा हुनुको कारण चाहिँ देशमा भएको यो जुन किसिमको विकृति, विसङ्गति, भ्रष्टाचारको चरम सीमामा नागेको छ। आज विश्वको कति 47औँ देश नम्बरमा चाहिँ यो चाहिँ यहाँ करप्सनको उसमा चाहिँ नेपालको नाउँ छ भनेपछि हामी कहाँ कति भ्रष्टाचार होला त। मैले एउटै कुरा नबुझेको, हाम्रो यहाँको त्यस्तो हाई प्रोफाइलमा अथवा त्यस्तो विशिष्ट व्यक्तिहरूको उसमा बस्नुहुने व्यक्तिहरूलाई के कुराले कमी भएको, उहाँहरूलाई सम्पत्तिको रास लगाएर धानको थुप्रो जस्तो मुरीका मुरी, हजारौँ मुरी, टनका टन सम्पत्ति भेला गर्नुपर्नेमा उहाँहरूलाई कति लालयित भएर जनतालाई को उहाँहरूको जनतालाई चाहिँ कुनै कुरामा पनि केही नभनेर आज हजुरलाई अझ ज्वलन्त उदाहरण भनौँ, आज देशमा नेपालमा उत्पादनको त कुरै छोडिदिउँ, केही नै छैन र यहाँ 93% भन्दा बढी सामान चाहिँ बाहिरबाट आयात हुन्छ। आज भोलि गएर इनकेस भनौँ है, इनकेस यसमा कुनै छैन सत्यता, तर भोलि गएर भारतले चाहिँ नेपालमा यो मानवाधिकारको चरम उल्लङ्घन भयो भनेर छिमेकी मुलुकहरूले कुनै नाकाबन्दीको यदि घोषणा गर्यो भने नेपालमा घोषणाको कुरो मात्रै बाहिर आएको हेर्नु हजुरले 2 घन्टापछि नै यहाँ चामलको भाउ 500 रुपियाँमा किलोमा र ग्यास 5000मा पनि बजारमा उपलब्ध हुन सक्दैन,
तर यस्तो अवस्थाका बिच पनि आशावादी चाहिँ भन्नुपर्छ है सर, फेरि
बन्नुपर्छ। तर होइन, जनता त यति संयमित छ, यो नेपालमा शासन गर्नु कुनै गाह्रो छैन। हामीमाथि कोर्रा लाए पनि हामी 100 कोर्रा पनि एकदम ऐया पनि नभनिकन खप्न सक्ने नेपालीमा त्यो सहनशीलता छ। त्यसको यहाँ राजनीतिक दलका नेताहरूले उहाँहरूले त्यसको चाहिँ बेनिफिट अथवा त्यसको चाहिँ लाभ उहाँहरूले मजाले लिइराख्नु भएको छ।
लाभ चाहिँ उहाँहरू स्वयंले लिइराख्नु भएको छ।
आज देशमा जनताहरू चाहिँ आज हजुरलाई भनौँ, काठमाडौँ उपत्यकामा आज 35 लाखभन्दा बढी जनसङ्ख्या छ ओभरअल यसमा, तर यसमा 15 लाखभन्दा बढी मान्छे एक छाक मात्रै खाएर राति भोकै सुत्ने मान्छेहरू हाम्रो देशमा छ। भनेपछि अब त्यही भारतमा उत्पादन भएको हामीले चामल चाहिँ 7 अरबभन्दा बढीको आयात गर्नुपर्छ र इन्डियाबाट चामल आयात नहुने हो भने यहाँ हामी कहाँ भोकमरी हुन्छ नेपालमा। कस्तो छ घटना भन्नु न। यति राम्रो कन्ट्री जहाँ चाहिँ हजुर यो देशको त्यस्तो नेताहरू हुनुहुन्छ अनुभवी सयौँ, अब भनौँ न उहाँहरू कति वर्षसम्म
सर, हामी अन्त्यमा छ जाँदा जाँदै अब यो सब सम्पूर्ण अवस्थाका बिच चाहिँ सरकारले नै आफ्नो व्यवहार परिवर्तन नगरेसम्म यस्ता असन्तुष्टिहरू हुन्छन् होइन, राज्य नै जवाफदेही हुनुपर्छ होइन त?
भइरहन्छ, जे पनि हुनसक्छ। यो दुर्घटनाको लागि एकदम धोकामा आइसकेको छ, ठुलो दुर्घटना, त्यसलाई बचाउने, जनतालाई राम्रो गर्ने र आफ्नो इतिहासमा आफ्नो नाम कायम राख्ने र यस्तो राम्रो अथवा यस्तो देशको लागि गर्ने सिङ्गापुरको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, जसले एउटा व्यक्तिले चाहिँ सिङ्गापुर बनाइदियो।
हो
आज सी जिनपिङले हेर्नु त चाइनालाई कस्तो बनाएको छ, उहाँको त्यो फार्मिङ, उहाँको जुन एप्पलको फार्म छ त्यहाँ चाहिँ 3-3 4-4 किलोको चाहिँ एप्पल फल्छ। भनेपछि गऱ्यो भने हुँदो रहेछ नि त। हाम्रो यहाँको नेताहरू कहाँ सिरानमा पैसा छ भन्छ, बाहिर विदेशको ब्याङ्कमा पैसा छ भन्छ, के छ यहाँ उद्योग धन्दा केही छैन।
हस् हस्, धन्यवाद सर, धन्यवाद समय साथ र संवादको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। पछिल्लो समय मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्दै जाँदा त्यसै विषयमा हामीले कार्यक्रम इस्यु अफ the डेमा समीक्षा गरेका थियौँ। बिदा पाउँ, नमस्ते।